नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। म दिनेश बजगाई। साथीहरू, हामीले हिजोबाट प्रत्येक दिन बिहान 8 बजे अनुसन्धान सम्बन्धी, अनुसन्धान सहायक सम्बन्धीको तयारी कक्षाहरू, मोडल क्वेसनहरू कसरी सल्भ गर्ने, कस्तो प्रकारको प्रश्नहरू आउँछन् भनेर हिजोबाट हामीले सुरु गरेका छौँ। तपाईहरूले हिजोको क्लास छुट्नु गएको छ भने डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्क हेरेर हिजोको क्लास पनि हेर्नुहोला। आज हिजो भएका अनुसन्धान सहायकको नमुना सेटको बाँकी प्रश्नहरू ल्याएर म तपाईँहरूको माझ उपस्थित भइसकेको छु। तपाईँहरू मध्ये कतिजना हाम्रो अनुसन्धान सहायक क्लासको मेसेन्जर ग्रुपमा हुनुहुन्छ। मेसेन्जर ग्रुपमा हुने सबै साथीहरूले मेसेन्जर हाम्रो ग्रुपमा यो भिडियोलाई सेयर गरिदिनको लागि मैले तपाईँहरूलाई आग्रह गरेँ। अहिले हामी 1 देखि 30 सम्मको हिजो भइसकेको थियो। 31बाट प्रश्नहरू सरसर्ती हामी हेर्नेछौँ र त्यसको सल्भ गर्ने सजिलो तरिका, हामी सल्भ गर्ने सजिलो तरिकाबाट पनि सुरु गर्नेछौँ, कसरी सल्भ गर्ने भनेर। 31 नम्बरको प्रश्न तपाईँहरूको लागि यहाँ दिएको छु स्क्रिनमा। ल, 31 नम्बरको प्रश्न हेर्नुहोस् त तपाईँहरू। प्रश्न यस्तो रहेको छ, एउटा चिडियाखानामा, प्रश्न हेर्नुहोस्, एउटा चिडियाखानामा रहेका हरिण र मयुरको टाउको सङ्ख्या गन्दा 80 हुन्छ र खुट्टाहरू गन्दा 200 हुन्छ भने उक्त चिडियाखानामा कति मयुर छन्? ल, तपाईँको लागि केही समय, 10 सेकेन्ड जति मैले समय दिएँ। यो फटाफट सल्भ गरेर तपाईँ मलाई उत्तर भन्नुहोला। जसको उत्तर राइट छ उसको कमेन्टलाई मैले पिन पनि गरिदिनेछु, उसको कमेन्टलाई माथि राखिदिनेछु। ल गर्नुहोस् त, एउटा चिडियाखानामा रहेका हरिण र मयुरको टाउको सङ्ख्या गन्दा 80 हुन्छ खुट्टाको सङ्ख्या गन्दा 200 हुन्छ भने त्यहाँ कति मयुर र कति हरिण छन् भनेर गर्नुहोस् त। तपाईँ गर्दै गर्नुहोला। मैले यो समस्या सम्बन्धी भने, कहिले पनि यस्तो प्रकारको समस्यामा हरिण र मयुर अर्थात् एउटा चार खुट्टा भएको र अर्को दुई खुट्टा भएको दिने गर्छ, यो ध्यान दिनु होला है। एउटाको दुई खुट्टा, एउटाको चार खुट्टा हुने गर्छ। ओके, कतिले राइट आन्सर लेखी पनि सक्नु भएको होला। ओके, ल मैले अब यसको कसरी सल्भ गर्ने, यस्तो प्रकारको प्रश्नहरू कसरी सल्भ गर्ने तर्फ लाग्छु। सिधै हामीले फर्मुला लगाउनु होला है। फर्मुला लगायो भने छिटो हुन्छ। फर्मुला के लगाउने त? यदि मयुरको सङ्ख्या सोधेको छ भने, दुई खुट्टे सङ्ख्याको सोधेको छ, अहिले मयुरको सङ्ख्या सोधेको छ, दुई खुट्टे सङ्ख्या सोधेको छ भने यस्तो अवस्थामा हामीले फर्मुला यो लगाउने, 4h minus L upon 2, 4h minus L upon 2 भन्ने फर्मुला लाउनुहोस् त। एच भनेको हेड भइहाल्यो, टाउको भइहाल्यो, एल भनेको खुट्टा भइहाल्यो, लेग भइहाल्यो। 4 इन्टु एच गर्ने पहिला, 4 इन्टु एच, टाउकोलाई 4ले गुणन गर्ने, टाउको कति थियो त? 80 थियो, 80लाई 4ले गुणन गर्दा कति भयो? 320 भयो। 4 इन्टु एच गऱ्यो भने 320 भयो, माइनस एल छ, एल भनेको लेग्स, लेग्स कति छ? 200 छ। 320बाट 200 घटाउनुहोस्, 200 घटाइसकेपछि 2ले भाग गर्नुहोस्। 320बाट 200 घटायो भने 120, 120लाई 2ले भाग गऱ्यो भने कति आउने भयो त हाम्रो? 60 आउने भयो, अर्थात् अप्सन बी राइट। यसरी चाहिँ गर्नुपर्छ यो सूत्रबाट। यदि यस्तो अवस्थामा मयुरको सङ्ख्या सोधेको छ, हरिणको सङ्ख्या सोधे भए पनि हामी यही फर्मुला लगाएर निकाल्न सक्छौँ। हरिणको सङ्ख्या सोधे भने कसरी निकाल्ने त? हरिणको सङ्ख्या यदि सोधेको थियो भने मयुरको सङ्ख्या 60 आइसक्यो, अब 60 जम्मा कति छन् टाउको गर्ने हेर्ने, जम्मा टाउको 80 छन्, 80बाट 60 त मयुर नै छन् भने हरिणका टाउको कति भयो त? 20 भयो। जति टाउका छन् उति नै हुन्छ, किनकि एउटा जनावरको एउटा नै टाउको हुन्छ। ओके, यो प्रकारको समस्या तपाईँहरूले अब गर्न सक्नुहुन्छ भन्ने आशा लगाएँ। म 32 नम्बर प्रश्नतर्फ गएँ। 32 नम्बर प्रश्न गर्ने ट्रिक सहित हेर्नुहोस् है। 32 नम्बरको प्रश्नको पहिला क्वेसन हेर्नुहोस्। कुन सङ्ख्यालाई 13ले गुणान गरेर 200 घटाउँदा 19 हुन आउँछ? 13ले गुणान गर्नुपर्ने, सरी 200 भन्न पुगेछु, 20 घटाउँदा, 13ले गुणान गरेर 20 घटाउँदा 19 आउँछ। ल फटाफट गर्नुहोस् त यसको आन्सर पहिले तपाईँहरू गर्नुहोस्, 10 सेकेन्डको समय तपाईँहरूको लागि। ओके, गर्नुभएको छ होला। ल म फटाफट हामी कसरी गर्ने हेर्नुहोस् त। त्यो पहिले यसलाई इक्वेसनमा राखे पनि हुन्छ, इक्वेसनमा मतलब राखे पनि भयो, यसलाई इक्वेसनमा नराखेरै पनि म यसरी गर्छु। कसरी गर्छु त? पहिले लास्टको नम्बर हेर्छु। लास्टको नम्बर हेर्नुहोस्, लास्टको नम्बर बनाएको कति छ? 19 आउँछ भने तपाईँहरू पनि यस्तै गर्नु होला, छिटो हुन्छ है। लास्टको नम्बर 19 आउँछ भने लास्टबाट अगाडितिर बढ्नुहोस्, पछाडिबाट अगाडि बढ्दै जाने। 19 आउँछ भनेको छ नि, 19मा के गर्दा 19 आउँछ? 20 घटाउँदा लेखेको छ नि, ठ्याक्कै त्योभन्दा अगाडि के छ? 20 घटाउँदा भने चाहिँ 20 जोड्ने, 19मा 20 जोड्नुहोस्, फटाफट गरिहाल्ने, लास्टबाट अगाडि सुरु गर्ने के। लास्टमा के भनेको छ फेरि हेर्नुहोस्, लास्टमा 19 आउँछ भनेको छ हो, 19 आउँछ भनेको छ।
त्योभन्दा अगाडि के भनेको छ? 20 घटाउँदा भनेको छ। 20 घटाउँदा भनेपछि 20 जोडिदिनुहोस्, 19मा 20 जोड्नुहोस्, कति भयो त? 39 भयो। यसरी मुखभित्रै जोडिहाल्ने, यहाँ लेख्नु पनि पर्दैन। अनि त्योभन्दा पनि अगाडि जाने, फेरि लास्टबाट अगाडितिर जान्छ, फेरि अगाडि जानुहोस् त। 13ले गुणन गर्दा भनेको छ। 13ले गुणन गर्दा भनिसकेपछि ठ्याक्कै उल्टो गर्ने। हामीले अघि 20 घटाउँदा भनेपछि 20 जोड्यौँ, 13ले गुणन गर्दा भनेपछि 13ले भाग गर्ने। 39लाई 13ले भाग गर्दा कति हुन्छ? 3 हुन्छ, 3 करेक्ट। यति छिटो गर्नुपर्छ कि लोकसेवाको परीक्षाहरू। जति छिटो गर्नुभयो त्यति छिटो भयो भने तपाईँहरूलाई पछि अरू प्रश्नहरूको लागि समय हुन आउँछ। हेर्नुहोस् त कति छिटो तरिकाले सजिलो भएको, अन्तिमबाट अगाडितिर जाने, उताबाट यता आने। बुझ्नुभयो होला पक्कै पनि है। बुझ्नुभयो कि नै कमेन्टमा लेख्नुहोस् त एकचोटि। प्रश्न नम्बर 33 तर्फ गयौँ हामी। 33 पनि फटाफट हामी एकदम छिटो तरिकाले कसरी सल्भ गर्ने भन्नेतर्फ नै हामी सिक्न गएका छौँ। 33 नम्बरको प्रश्न तपाईँहरूले पहिले फटाफट हेरिहाल्नुहोस् त। एउटा मानिस दक्षिणतिर फर्की उभिएको छ। ऊ घडी घुम्ने दिशा विपरीत 180 डिग्री घुम्छ र त्यसपछि घडी घुमे दिशातर्फ 90 डिग्री घुम्छ भने ऊ अहिले कुन दिशातर्फ फर्केको छ? पहिले के ध्यान दिनुहोस् त, घडी घुम्ने दिशा र घडी नघुम्ने दिशा पत्ता लगाउनुहोस्। घडी घुम्ने दिशा भनेको यताबाट यता आउँछ घडी है, घडीको सुई यता आउँछ। घडी नघुम्ने दिशा भनेको यो घडीको सुईको दिशाको ठ्याक्कै उल्टो भनेको यस्तो भयो, यो बुझ्नुभयो। अब 90 डिग्री 180 डिग्री भनेको के थाहा पाउनुहोस्। 90 डिग्री भनेको यति नै हुन्छ, 180 डिग्री भनेको स्ट्रेट लाइन हुन्छ। ओके, स्ट्रेट लाइन 180 डिग्री, यो 90 डिग्री, यति थाहा पाउनुभयो भने यो क्वेसन सिद्धिहाल्यो। ल फटाफट हेर्नुहोस् त। अब त्यसको लागि पूर्व पश्चिम उत्तर दक्षिण हेर्नुहोस्। यो भनेको पूर्व हुन्छ, यो भनेको पश्चिम हुन्छ, यो भनेको उत्तर हुन्छ, यो भनेको दक्षिण हुन्छ। इस्ट वेस्ट नर्थ, ए सरी दक्षिणलाई साउथ है, नर्थ साउथ। ल पूर्व पश्चिम उत्तर दक्षिण पनि हामीले थाहा पाइसक्यौँ। अब फटाफट यहाँबाट सुरु गर्नुहोस्। एउटा मानिस दक्षिणतर्फ फर्केर उभिरहेको छ भनेपछि यहाँ छ अहिले मान्छे, पहिलेको अवस्था है, फर्स्टमा यहाँ हुन्छ। कहाँ कहाँ जान्छ त्यहाँ लेख्दै जाने है। यो फर्स्टमा यहाँ दक्षिणमा छ, दक्षिणमा छ। ऊ घडी घुम्ने दिशाको विपरीत, घडी चाहिँ घडी कताबाट घुम्थ्यो, यस्तै यतैबाट घुम्थ्यो, तर घडी घुम्ने दिशाको ऊ के हुन्छ त विपरीत जान्छ, त्यताबाट घुम्दैन। त्यताबाट घुम्दैन भनेपछि यो यताबाट घुम्ने भयो, यस्तो जाने भयो, यस्तो जाने भयो है। घडी घुम्ने दिशाको विपरीत 180 डिग्री घुम्छ। 180 डिग्री भनेको के हो त? स्ट्रेट लाइन हो। नर्थबाट सिधै 180 डिग्री घुमेर ऊ कहाँ जान्छ त? 180 डिग्री घुमेर यहाँबाट ठ्याक्कै सिधा यहाँ पुग्छ। 180 डिग्री भनेको स्ट्रेट लाइन हो। अब अहिले यहाँ छ है, उत्तरमा पुगेको छ। यो सेकेन्ड स्टेप भयो, उत्तरमा पुगिसक्यो, बुझ्नु भएको छ होला है। त्यसभन्दा पछि हेर्नुहोस् त, अब ऊ घडी घुमेको दिशातर्फ, अर्थात् यस्तो घडी घुम्छ, घडी घुमेको दिशातिर 90 डिग्रीमा आउँछ। 90 डिग्री भनेको यस्तो हो, यहाँबाट घुमेर यहाँ पुग्छ। यो 90 डिग्री भनेको यस्तो हो, यहाँ पुग्छ, थर्ड पोइन्टमा यहाँ पुग्यो। हामीलाई सोधेको के ऊ अहिले कुन दिशामा हो? ईमा छ। ई भनेको के हो? पूर्वमा छ, पूर्व, राइट। यसरी चाहिँ हामीले यो गऱ्यौँ। अब बुझ्नुभयो होला यो प्रश्न पनि, पक्कै पनि मैले गरेको तरिका पनि बुझ्नुभयो होला। तपाईँलाई कस्तो लाग्यो कमेन्टमा जानकारी गराउनु होला। लोकसेवा ग्रुपको विभिन्न ग्रुपहरू, हाम्रो मेसेन्जर ग्रुपहरू छ, मेसेन्जर ग्रुपहरूमा तपाईँले भिडियो सेयर गरिदिनु होला है। जुन जुन ग्रुपहरूमा हुनुहुन्छ त्यो त्यो ग्रुपहरूमा सेयर गरिदिनु होला। अर्को कुरो, हाम्रो फेसबुक पेज पनि छ, ट्रिकी वर्ल्ड भन्ने फेसबुक पेज छ, यो युट्युब नामकै फेसबुक पेज पनि छ। त्यो फेसबुक पेजबाट चाहिँ हामी के गर्छौँ भने सधैँजसो 8 बजे, बेलुकी 8 बजे म क्लास लाइभ गर्छु, आइक्यू क्लासहरू लाइभ गर्छु। त्यो लाइभमा आउन नबिर्सिनु होला। ट्रिकी वर्ल्ड भन्ने फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनु है तपाईँहरू। ल 34 नम्बरको प्रश्न हेर्नुहोस्। 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ। How many straight lines are there in the following figure? दिएको फिगरमा कतिवटा स्ट्रेट लाइन छन् त्यो थाहा पाउनुपर्ने हो। ल हेर्नुहोस् त, मजाले स्ट्रेट लाइन हेर्नुहोस्। 1 है, 2 3, तिनवटा यो भयो, एउटा यो 4 5 6 7 8, आठवटा भयो। अनि यो 9 10 11, 11 भयो, 12 13 14, सरी 14वटा चाहिँ स्ट्रेट लाइन यसको रहेछ। 14वटा स्ट्रेट लाइन भयो, 14 राइट आन्सर है। यसरी काउन्ट गर्नु स्ट्रेट लाइनहरू। 35 नम्बरको प्रश्न है। 35 नम्बरको प्रश्न तपाईँहरूको लागि यस्तो दिएको छ, फाइन्ड the common property, मध्ये कमन प्रोपर्टी पत्ता लगाऊ भनेको छ। 242, 492, 386। यस कमन प्रोपर्टी हेर्नुहोस् त, कमन प्रोपर्टीको लागि सानो सानो नम्बर भए त यसको मल्टिपलहरू के के गुणनफल भागफल हुन्थ्यो, तर यति ठुलो नम्बरको त्यस्तो गाह्रो पनि हामीलाई दिँदैन। ठुलो नम्बर दिएको छ भने मात्र तपाईँले इभन र अड थाहा पाउनु पर्यो। तिनैवटा नम्बर के छ त? जोड नम्बर छ।
जोड नम्बर छ भने अब यहाँ मध्ये सबै जोड नम्बर भएको कुन छ त्यही हाम्रो राइट। यसमा 61 बिजोड नम्बर छ, यो राइट हुन सकेन। यसमा 3वटा जोड नम्बर छन्, अप्सन बी हाम्रो राइट भयो। यसमा 25 बिजोड छ, यसमा 265 बिजोड छ है। यसरी चाहिँ यो गर्नु होला। अब 36 नम्बरको प्रश्न हेर्नुहोस्। 36 नम्बरको प्रश्न यस्तो प्रकारको प्रश्न आयो भने तपाईँ राम कक्षामा अन्तिमबाट 38औं स्थानमा र सुरुबाट 9औं स्थानमा पर्दछ भने राम त्यहाँ कति विद्यार्थी छन् कक्षामा पत्ता लगाउनुहोस् है। यो प्रश्न पनि लोकसेवामा पनि प्राय सोध्ने गर्छ। अन्तिमबाट 38औं स्थानमा सुरुबाट 9औं स्थानमा छ भने चाहिँ हामीले सूत्र के लगाउनुपर्छ त? Left plus right minus 1। Left भनेको अन्तिम अवस्था, अब जहाँ राखे पनि भयो प्लस गर्नुपर्ने हो। लेफ्ट र राइट जोडिदिनुहोस्, त्यसबाट 1 घटाइदिनुहोस् भइगयो। लेफ्ट भनेको 38, अब लेफ्ट राइट जो भए पनि यो दुईवटा नम्बर जोडिदिनुहोस्, सुरुबाट र अन्तिमबाट दुईवटा नम्बर जोडिदिने अनि एउटा घटाइदिने। 38मा 9 जोड्नुहोस् त, 38मा 9 जोड्यो भने 47, 47बाट एउटा घटायो भने कति हुन्छ? -1 छ नि, यो -1 गऱ्यो भने 46, 46 राइट आन्सर। 37 नम्बरको प्रश्न हेर्नु। 37 नम्बरको प्रश्न वर्गहरू कति छन् भनेर हामीलाई दिएको छ। दिएको चित्रमा वर्गहरू कति छन्? वर्गहरू पत्ता लगाउनको लागि हामीले यो हेर्नुपर्छ। ल सरसर्ती हेर्नु, यसमा दुईवटा वर्ग छ, एउटा यो एउटा यो, दुईवटा वर्ग छ। 3 4 5 6वटा वर्ग भयो, 7 8 9 10वटा वर्ग भयो, 11 12, भित्र जम्मै काउन्ट गर्दाखेरि 12 वर्ग भयो। यो ध्यान दिइराख्नुहोस् है, भित्र काउन्ट गर्दाखेरि कति वर्ग भएको छ त? 12वटा वर्ग भएको छ। अब अर्कोतर्फ हेरौँ। अब यो हेर्नुहोस् है, एउटा यो 13, यो राम्रोसँग भएन, फेरि मैले बनाएँ। यो पनि त चारवटा कोठा लिएको वर्ग हो, 13 भयो। यो पनि अर्को वर्ग हो, 14 भयो। यो पनि अर्को वर्ग हो, 15 भयो। यो पनि अर्को वर्ग हो, 16 भयो। अनि एउटा यो वर्ग हो किन, यो भित्रको 17, 17 वर्ग भयो। एउटा टोटल यो छ 18। जम्मा वर्ग कति छन् त? 18वटा छन्, 18 राइट आन्सर भयो। अब हामी 38औं नम्बरमा जान्छौँ। 38औं नम्बरको प्रश्न हेर्नुहोस् त, सजिलो छ, गाह्रो केही पनि छैन। बेलायतको समय नेपालको समयभन्दा 5 घन्टा 45 मिनट ढिलो छ। 5 घन्टा 45 मिनट नेपालको समयभन्दा बेलायतको ढिलो छ है। भने यदि बेलायतबाट प्रसारण हुने बीबीसी समाचार बेलायतमा 3 बजे प्रसारण हुन्छ, बेलायतमा 3 बजे प्रसारण हुन्छ, 3मा 5 घन्टा 45 मिनट जोडिदिनुहोस्, कति भयो त? 8 घन्टा 45 मिनट सिद्धियो। नेपालमा समाचार कति बजे प्रसारण हुन्छ त? 8 घन्टा बजेर 45 मिनटमा सिद्धियो। ल 39 नम्बरको प्रश्न तपाईँलाई गर्नको लागि मैले दिएँ है। हिजोको प्रश्न हेर्नुहोस् त, हिजोको एक दिन अघि बिहिबार थियो भने आइतबार कहिले पर्छ? ल तपाईँको लागि 10 सेकेन्ड समय। 10 9 8 7 6 5 4 3 2 1, टाइम अब। धेरैजना साथीहरूले राइट आन्सर पनि लेख्नु भएको छ भोलि है। ल हेर्नुहोस्, यसको लागि के गर्ने, हिजोको एक दिन अघि बिहिबार थियो, हिजो ल लाइनमा तान्छु म, यो गर्दैन, यो हिजोको एक दिन अघि, यो भोलि, ल ठिक छ, यसै लाइन तान्दिनँ है। हिजोको यो आज भयो हो, यो आज, यो के हो हिजो, यो हिजोको एक दिन अघि भने अस्ति हो नि त, अस्ति अ लेखेँ है, अस लेखेँ। हिजोको एक दिन अघि यो समयमा के थियो त? बिहिबार थियो, बिहिबार थियो भने भोलि कुन बार होला? आइतबार कहिले पर्छ? यो बिहिबार भएपछि यो के हुन्छ? शुक्रबार, यो शनिबार, यो आइतबार। आइतबार कहिले पर्छ? यो आज हो, आज पछि भनेको के हो? भोलि आइतबार, भोलि पर्छ, सिद्धियो। भोलिमा राइट गर्ने, सीमा दिया रहेछ भोलि, भोलि। ल अब हेर्नुहोस् 41 नम्बरको, सरी 40 नम्बरको प्रश्न। 40 नम्बरको प्रश्न तपाईँहरूले सायद बुझ्नुहुन्छ कि हुँदैन। 10 मे 2017 सोमबार भए 5 मे 2011 कुन बार हुन्छ? डेट एन्ड क्यालेन्डर सम्बन्धी मैले यसको भिडियो बनाइसकेको छु। यसको भिडियो पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट हेर्नुहोला। यो अहिले सक्ने सम्भवै छैन। 41 नम्बरको हेर्नुहोस्, 6 जना साथीहरू एउटा गोलो घेराको केन्द्रमा मुहार हुने गरी बसेका छन्। दिपा प्रकाश र पङ्कजको बिचमा बसेकी छिन्। दिपा प्रकाश र पङ्कजको बिचमा बसेकी छिन्। प्रीति मुकेश र ललितको बिचमा बसेका छन्। प्रकाश र मुकेश एक अर्काको विपरीत बसेका छन् भने प्रकाशको दायाँतर्फ को बसेका होलान्? ल फटाफट हेर्नुहोस् हेर्न। ल क्वेसन अनुसार हामी फटाफट गर्दै जानु। 6 जना साथीहरू छन्, 6 जना साथीहरू हामी बनाऊ, 1 1 2 3 4 5 6, यी 6 जना साथीहरू हुन् है। 6 जना साथीहरू छन् यिनीहरू। अब यिनीहरू 6 जना साथीहरूमध्ये एउटा गोलो बेनामा एकअर्काको अनुहार देखिबसेका छन्। दिपा प्रकाश र पङ्कजको बिचमा बसेकी छन् भने दिपा बिचमा, यो दिपा भयो डी लेखेँ, प्रकाश र पङ्कजको बिचमा यो पङ्कज भयो पिएन लेखेँ, यो प्रकाश भयो पिआर लेखेँ। प्रकाश र पङ्कजको बिचमा दिपा छन्। त्यसभन्दा पछि प्रीति मुकेश र ललितको बिचमा छन्। प्रीति मुकेश र ललितको बिचमा यी भइन् प्रीति पी, यी भइन्, यो भयो मुकेश, सरी यो प्रीति, यो मुकेश र यो ललित, प्रीति मुकेश र ललितको बिचमा बसेका छन्। अनि त्यसभन्दा पछि प्रकाश र मुकेश एकअर्काको विपरीत छन्, मुकेश र प्रकाश र विपरीत छन्, एकअर्काको विपरीत छन् भने प्रकाशको दायाँतर्फको होलान्, प्रकाशको दायाँतर्फको होलान् भनेको छ है। प्रकाशको दायाँ भनेको यो, याल भनेको ललित, ललित होलान्, Lalit right answer, Lalit right answer. 42 नम्बरमा हेर्नुहोस्, देखाएको कुन चित्ररेखाले श्रीमान श्रीमती र परिवार बीचको अन्तर सम्बन्धलाई प्रश्न पर्छ। श्रीमान श्रीमती र परिवार यो मध्ये कुन हो? ल हेर्नुहोस् है, श्रीमान श्रीमती र परिवार भनेको एउटै परिवारभित्र श्रीमान र श्रीमती रहन्छन् भनेको अप्सन ए राइट हो। यो यसको चाहिँ अप्सन अरू अरू कसरी अप्सन हुन् त्यो पनि मैले तपाईँहरूलाई भने, अरू अरू अप्सन पनि मैले तपाईँहरूलाई भने यो कसरी गर्ने भनेर। ल हेर्नुहोस् है, यो भनेको एउटै परिवारभित्र दुईजना छन् भने यस्तो हुन्छ। यो भनेको तिनवटा अलग अलग छन्, मिलेका छैनन्, जस्तै तिनवटा अलग अलग छन् भने यस्तो हुने भयो। अनि यो अर्को भनेको एउटा भित्र दुईवटा छन्, जस्तै नेपाल भयो, नेपालभित्र दुईवटा कुनै प्रदेशहरू छन् भने यसरी जुन प्रदेशहरू मिलेर भएका छन् भने यस्तो भयो। यो तिन भनेको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ। What will be the angle between hours hand and minute hand if clock shows 8:30 PM time? यदि क्लकले 8:30 बजे देखाएको छ भने मिनेट र घन्टा र मिनेटको सुईले कति डिग्रीको एङ्गल बनाउँछ भने पहिला 8:30 बजाउँ त, यो घडी भयो 12 6 3 9 भनेपछि 8 यहाँ हुन्छ, 8:30 भनेको यो हो है, यो 8:30 भयो। यो डिग्री कति होला भनेर सोधेको छ नि हामीलाई। अनि यो डिग्री कति होला भनेर सोधेको छ। अनि तपाईँहरूलाई थाहा छ कि छैन, एक मिनटमा 6 डिग्री हुन्छ, 15 मिनटमा 90 डिग्री हुन्छ। हेर्नुहोस् त, यो भनेको 15 मिनट हो नि, यति 15 मिनट हो नि। यो गोलो घडी भयो, घडीको यो र यो भने 15 मिनट हो, यो 30 मिनट हो, यो 45 मिनट हो, यो 60 मिनट हो। 15 मिनट भनेको यो एङ्गल कति हो, 90 डिग्री हो नि। यो कति मिनट भयो हेर्नुहोस् त, यहाँबाट यो 15 यहाँ यसको बिचमा हो, यसको बिचमा भनेपछि 12.5 मिनट भयो है। घडीमा हेर्नुहोस् न, यो ठ्याक्कै यहाँ यतिसम्म आइदिया भए 15 मिनट हुन्थ्यो, 15 मिनट नभएर यसको बिचमा आएको छ भने 12.5 मिनट हुन्छ। फेरि हेर्नु है, डब्लु एक्स वाइ जेड एउटा पङ्क्तिमा राखेको छ, डब्लु एक्स वाइ जेडलाई एउटा पङ्क्तिमा राख्नु छ, तर वाइ र जेड एकै ठाउँमा बस्न सक्दैनन्, एक्स तेस्रो स्थानमा बस्न मान्दैन, त्यसो भए तलका बनाइ कुन गलत हुनैपर्छ। डब्लु एक्स वाइ जेडलाई सँगै राख्नुपर्ने छ, तर वाइ र जेड एउटै ठाउँमा बस्न मान्दैनन्, वाइ र जेड एउटै ठाउँमा बस्न मान्दैनन् भने यसको बिचमा एक्स राखिदिउँ, डब्लु वाइ एक्स जेड राखिदिउँ, वाइ र सँगै मान्दैनन्। अनि अर्को के भनेको छ त, एक्स तेस्रो स्थानमा बस्न मान्दैन, एक्स पनि तेस्रो स्थानमा बस्न मान्दैन, एक्सलाई पहिला राखिदिउँ, एक्स वाइ डब्लु जेड भयो। अब हेर्नुहोस् डब्लु कहाँ गयो, तेस्रोमा गयो, डब्लु पहिलो स्थानमा हुनसक्छ भनेपछि यही गल्ती भयो, डब्लु तेस्रोमा छ। अब 45 नम्बरमा हेरौँ। 45 नम्बरको प्रश्न, विकल्प उत्तम विकल्प छनौट गर्नुहोस् भनेको छ। उत्तम विकल्प हामी छान्नुपर्नेछ यतिमध्ये। उत्तम विकल्प अब अहिले नछानौँ, किनभने तपाईँलाई फिगर हेर्न लगिसम्म दिउँ, अर्को दिन क्लास लिनेछु। अहिले विकल्प छान्न गाह्रो हुन्छ, अर्को दिन क्लास लियो भने मजाले विकल्पहरू हामी छानौँला। ओके, 46 नम्बरको हेरौँ। 46 नम्बरको what is the two digit number whose square root is equal to the sum of 8 digit? Two digit number कुन होला जसको two digit number whose square root is equal to the sum of its digit भनेको छ है। What is the two digit number? Two digit number कुन होला जसको स्क्वायर रुट यसको डिजिटको सम हुन्छ भने चाहिँ, ल पहिला सम हेर्नुहोस् त, 6 र 4 कति हुन्छ, 10 हुन्छ। 64को स्क्वायर रुट 10 हुन्छ त हुँदैन। 8 र 1 कति हुन्छ, 9 हुन्छ। 81को स्क्वायर रुट 9 हुन्छ, हुन्छ। बी हाम्रो राइट आन्सर। 47, A is the father of B र C. A B र सीको फादर हो। B is the son of A, B A को सन हो, but C is not son, C son होइन। जस्तै यो प्रश्न यस्तो भएको जस्तो भयो, म तिम्रो छोरा हुँ, सरी म तिम्रो बुवा हुँ, तर तिमी मेरो छोरा होइन, तिमी को हौ भने जस्तो भएको। छोरा होइन भने के होला त? छोरी होला, सिद्धिहाल्यो। अब सन होइन भनेपछि हुने अर्को डटर नै भयो, फादर त हो रे, त्यसपछि डटर भयो। ल 48 नम्बरको हेर्नुहोस् त, find the water image. Water image भन्ने बित्तिकै हामीले के गर्नुपर्छ त? पानीमा कस्तो आकृति देखिन्छ? तपाईँ नदीको छेउमा उभिनु भएको छ होला, कहिले तालको छेउमा उभिनु भएको छ होला, तपाईँको अनुहार कस्तो कस्तो देखिन्छ त? खुट्टाले टेके जस्तो देखिन्छ हो। तालको छेउमा, नदीको छेउमा, पानीको छेउमा उभियो भने तपाईँको टाउको चाहिँ तल, खुट्टा माथि, टाउकोले पानीमा टेकिया देखिन्छ। त्यही हामीले यहाँ देखाउनु पर्ने हो। ल यासको ठ्याक्कै टाउकोले टेकिया जस्तो हेर्नुहोस् त, यो यसको हेर्नु, जीको जी माथि, जी माथि हुनुपर्ने हो, यहाँ त यास अगाडि छ, यो त ठ्याक्कै उल्टो दिएको छ, ए अप्सन हुनै भएन। जीको जी, ल जी तल फर्किएको छ ठिक छ, आरको आर पनि तल फर्किएको छ भने ठिक छ, ए नाइनको एट भइसक्यो भइहाल्छ, नाइनको नाइन हुनुपर्ने हो, एट कसरी आयो, यो त हुने कुरै भएन। अर्को हेर्नुहोस्, जीको जी उल्टो फर्केको ठिक छ, आर पनि उल्टो फर्केको ठिक छ, नाइन पनि तल टाउको त्यो ठिक छ, आठ बराबर हुन्छ, यसमा केही टाउको तलमाथि हुँदैन। ए को पनि तल टाउको टेकेको छ ठिक छ, पीको पनि टाउको तल टेकेको छ ठिक छ, यसरी पीको यहाँ बी भएको रहेछ, यो पनि हुने कुरो भएन, पीको पनि बी भयो। अब यसमा डीमा हेर्नुहोस् त, डीमा तिनटै भएन भने डी त्यसै भइहाल्यो। त्यही पनि हेरौँ, जीको जी उल्टो ठिक छ, आरको आर उल्टो ठिक छ, नाइनको नाइन उल्टो ठिक छ, एटको एट ठिक छ, ए को ए ठिक छ, पीको हेर्नुहोस् त, पी उल्टो टाउको टेकेको छ, अनि पीको पी टाउको टेकेको छ, सेभेनको ए सेभेन नै छैन, सीमा झन् सेभेन नै छैन भने 48 सीमा झन् सेभेन नै दिएको छैन, पी पछि सेभेन छ, पी पछि यहाँ सिधै नाइन दिएर रहेछ, सेभेन सिक्सको नाइन भएको छ, यी सेभेन छुट्न गएको रहेछ है, अप्सन नै रङ भयो, सायद यसको बिचमा पनि उल्टो सेभेन हुनुपर्ने हो, त्यो छुट्न गएको रहेछ। ओके, यसरी चाहिँ हेर्नु होला है, केही फरक पर्दैन, छुट्यो सधैँ नछुट्ला, यसरी कहिलेकाहीँ क्वेसन बनाउँदाखेरि पनि छुट्छ। अर्को हेर्नुहोस्, what is the number which multiply by its square give 729। कुन नम्बरलाई त्यसकै स्क्वायरले गुणन गर्दाखेरि 729 हुन्छ भन्ने प्रश्न छ। यस्तो प्रश्नको लागि एकछिन ट्राई गर्नुहोस् त, कुन नम्बरलाई यसकै स्क्वायरले मल्टिप्लाई गर्दाखेरि 729 होला। यसको लागि हामीले के गर्ने थाहा छ? अप्सनबाट जाने छिटो हुन्छ। 3लाई 3को स्क्वायरले मल्टिप्लाई गर्नुहोस्, 3 3 9 3 27 हुँदैन। 6लाई गर्नु 6 छक्का 36, 36 छक्का 216, यो पनि हुँदैन। 9लाई गर्नुहोस् 9 9 81, 81 9 729 हुन्छ, 9 राइट आन्सर। यसरी चाहिँ अप्सनबाट जाँदाखेरि पनि कहिले कसो सही हुनसक्छ है। ओके, 50 नम्बरको हेर्नु, अर्थपूर्ण ढङ्गबाट क्रम मिलाइराख्नुहोस् भनेको छ है। Family, community, member, locality, country. पहिले के हुने भयो त? मेम्बर हुने भयो, मेम्बर पछि फ्यामिली हुने भयो, फ्यामिली पछि 50 नम्बर पहिले मेम्बर हुने भयो, मेम्बरमा 1 लेखौँ, मेम्बर पछि फ्यामिली हुने भयो, फ्यामिलीमा 2 लेखौँ, फ्यामिली पछि कम्युनिटी हुन्छ, कम्युनिटीमा 3 लेखौँ, कम्युनिटी पछि लोकालिटी हुन्छ, लोकालिटीमा 4 लेखौँ, त्यसपछि कन्ट्री हुन्छ, कन्ट्रीमा 5 लेखौँ है। 2 3 1 4 5 2 3, पहिले 3 3, त्यसभन्दा पछि 1, त्यसभन्दा पछि 2, 3 1 2 4 5, कहाँ छ 3 1 2 4 5, 3 1 2 4 5 भनेको option D right, 3 1 2 4 5 D right answer भयो। आज 50 नम्बरसम्म मात्रै आज हामी गऱ्यौँ, अर्को अरू प्रश्नहरू हामी अरू दिन गर्ने नै छौँ। आधा घन्टाको समय बिति नै सकेका रहेछ तपाईँहरूमाझ हुँदाहुँदै। अरू महत्त्वपूर्ण प्रश्नहरू धेरै छन्, म तपाईँहरूलाई अर्को दिन पनि जान्छ। हामी मजाले के छ बिस्तारै बिस्तारै गरौँला, एकै दिनमा धेरै पढ्नुपर्ने छैन। आज जुन जुन मैले सूत्र भने त्यो सूत्रहरू तपाईँहरूले लेख्ने राख्नुहोला। अब हामी अरू प्रश्नहरू अर्को दिन ल्याउनेछौँ। तपाईँहरू मेसेन्जर ग्रुपमा जोडिनु भएको छैन भने मलाई फेसबुकमा मेसेज गर्नुहोला र फेसबुकमा मेसेज गर्नुभयो भने म तपाईँलाई मेसेन्जर ग्रुपमा जोडिदिनेछु। आजको क्लास यति भएको जानकारी गराउँछु। अर्को क्लासको साथमा हामी अर्को दिन आउनेछौँ। साँझ 8 बजे ट्रिकी वर्ल्ड फेसबुक पेजमा चाहिँ आइक्यू क्लास लाइभ हुन्छ, त्यो क्लास हेर्न नबिर्सिनु होला। र हामीले अनुसन्धान सहायकको फेसबुक ग्रुप पनि बनाएको छौँ, त्यो ग्रुपमा पनि तपाईँ जोडिन नबिर्सिनु होला भन्दै आजको लागि म दिनेश बजगाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।